हेलो एभ्रिवान, गुड मर्निङ सबैजनालाई। धेरै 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 दिन भयो मैले भिडियो पनि नहालेको होइन। एकदम डेको डे बाई भ्लगिङ गर्नुपर्ने, भिडियो बनाउनु पर्ने साह्रै गाह्रै हुँदो रहेछ। त्यो चाहिँ आफूले अनुभव गर्दै भोग्दैछु, मैले पनि लिँदैछु थोरै थोरै। त्यसो हुँदाखेरि दिनकै भ्लग पनि आउन सकेन, भिडियो पनि हाल्न सकेको छैन। भिडियो भ्लग एउटै हो, आउन सकेन। सो आफ्टर लङ टाइम पछि फेरि एउटा भिडियो बनाउँदैछु। भिडियो त त्यही हो सधैँको जस्तो, तर अलिकति मौसम चेन्ज छ, पानी परिरहेछ, पानी पर्दै काम गर्नुपर्ने हुन्छ। अहिले लुगा सफा छ, बाइक ठिक छ, भरे फेरि पानी परेपछि के हुन्छ हुन्छ। यस्तै अप्ठ्यारोमा कसरी डेलिभरी हुन्छ के हुन्छ होइन, त्यो तपाईँलाई बाइकबाट देखाउँदैछु। र नेपालमा कुरियरहरू टन्नै छ, कसैलाई इच्छुक छ होला कुन कुरियरमा काम राम्रो होला, पठाउ राइडर इनड्राइभदेखि कुरियरमा राम्रो हुन्छ कि। सो डेलिभरीमा कसैलाई गर्ने इच्छा छ भने प्लिज मलाई कन्ट्याक्ट गर्दा हुन्छ, म भनिदिन्छु यस्तो यस्तो बारेमा यसरी छ भनेर। सो आज पनि त्यही अफिस जाँदैछु, लगभग 9 बज्न आँटेछ। पानी पिसिने बाटो पनि यस्तो भएको छ कि हेर न, यहाँ सबै पानी जमेर उछिट्याएर। पहिले उताबाट छिर्नु पर्थ्यो भने अहिले यताबाट। यो बाटोले गर्दा पनि कहिले बनिसक्छ यार यो, थेत्तेरिका हो। अब दाइले बाटो सुन्नु कि यस्तो तनाव छ, यसरी आउनुपर्छ। हामीलाई तनाव छैन र, साथीहरू त अघि आइसकेछ नि त यहाँ। अब फेरि हिजोको अलिकति भोलि भोलि भन्ने सामानहरू हुन्छ, त्यही सामानहरू डेलिभरी गर्ने बिहान निस्किनु पर्ने हुन्छ। बिहान भन्नाले अफिस आउने बित्तिकै लगभग 10 बजिसक्यो। हिजोको पैसा कलेक्सन आज बुझाइहालियो, आजको भोलि हुन्छ होइन। सो त्यसो हुँदाखेरि अहिलेको सामान लिएर चाहिँ चट्ट निस्किनु पर्ने हुन्छ। गाडी अहिले आएको छैन, गाडी दिनमा एकचोटि आउँछ। यो अलिकति यता पनि अब गाडी डेली मतलब डेली आउँछ भने त सामान धेरै आइरहेको भने चाहिँ हामीलाई पनि फाइदै फाइदा हुन्छ नि त, काम गरिरहनु पर्ने हुन्छ। अब पठाउ इनड्राइभमा चाहिँ के हुन्छ भन्दाखेरि अब मान्छे डेलिभरीकै जागिरमा कुरा गर्दा, पेसमा कुरा गर्दा चाहिँ ओहो यहाँ त यस्तो रहेछ त फेरि, ओहो यस्तोमा त हाल्दैन हौ बाइक यार, फोहोर लाग्छ यार। पठाउ इनड्राइभकै बेसमा कुरा गर्दा चाहिँ त्यहाँ भनेको अब जतिखेर नि प्यासेन्जर पाउन सकिन्छ नि त। यहाँ भनेको एक लट सामान आउने हो, सामान सकिने बित्तिकै के गर्ने अब, जबरजस्ती भोलि लिन पर्सि लिन ल्याइदिन्छु भन्ने कुरा आउँदैन, नभएको सामान फोन गर्ने कुरा आउँदैन। सो त्यति चाहिँ डिफ्रेन्ट पर्छ त्यो कुरियरमा र तपाईँको बाँकी अरू अनदर राइडर एपहरूमा। त्यहाँ भने त तपाईँको असीमित हुन्छ नि त, मान्छे पर्खिरहेको भने आउँछ, रोडमा मान्छे बसिरहेको भने आउँछ भन्ने हुन्छ नि त। त्यस्तो यहाँनिर सीमित ठाउँमा सीमित टाइमको सामान आउने हो, एक टाइम दुई टाइम सामान सक्यो। त्यसपछि अब त्यहाँ पर छ मेडिकल, यतिखेर त बोलाउँदै गर्नु पऱ्यो नि। यति टाइममा 2 मिनट अगाडि फोन गरेन भने त मान्छे आइपुग्दैन। अब गर्मीमा पर्खिराख्नु तनाव हुन्छ क्या, यसो थोरै आइडिया चाहिँ लाउनु पर्ने हुन्छ। यो भिडियो मेरो फेरि उहाँले हेर्नु भयो भने तनाव फेरि ए भन्ने हो कि बा। त्यसो हुँदा चाहिँ ए फेरि यस्तो छ बाटो चाहिँ, बाटो तनाव, दिमाग खराब। है शीतल हुँदा त मजा छ नि डेलिभरी गर्नु, घाम लाग्दा पो गाह्रो छ त। हेलमेटबाट मोबाइल तुरुरु पसिना चुहेर मोबाइल तल झर्नु खोज्छ, यता फोन आएको आएको, के गर्ने नि। यहीँ भन्नुभएको थियो, अब यतै बस्नु त होला नि। पाँचथर एन्जल मेडिकल होइन। हेलो।
हेलो।
हजुर,
यो चाहिँ के दबाईको हो कि त्यो सिरम मगाएको थियो? सिरम हो?
के पो नाम थियो हजुरको?
अनिता कर्मकारको। के
सेरम हो, सेरम हो, सेरम।
ए सिरम हो?
खगोल मेनपारमा होइन त?
अँ, के आइपुग्नु आँट्नु भयो?
म अति थोरै माथितिर छु, 2 मिनटमा आइपुगिहाल्छु म।
ए ल।
मिल्छ, निस्किँदै गर्नुहोस् न।
ल ल ल।
हुन्छ हुन्छ। भयो के डाटा चलेन? चलेन भने मेरो वाइफाई खोलिदिन्छु।
यहाँको।
यसो गर्नु न, मेरो यो गर्दैन ल, यहाँको पे नचलाइ हुनसक्छ। तर तान्नुभयो भयो, यसमा गरिदिनु ल। यो कम्पनीको क्युआर हो कि, पेमेन्ट डाइरेक्ट आउँछ ल, अटोमेटिक भएन? हेर्नु त, पेमेन्ट अटोमेटिक आउँछ, जति छ त्यति आउँछ। भयो, हुन्छ म्याम, हुन्छ हुन्छ हुन्छ। एउटा सामान दिनु लगभग 5 देखि 10 मिनट लाग्छ। दिनभरिमा कतिवटा सामान दिने? 5 मिनटको दरले हिसाब गर्दा नि एउटा 5वटा सामान दिनु 25 मिनट लाग्छ होइन त, 25 मिनट नर्मल हिसाबमा। अनि त्यसो हुँदाखेरि त अनि अब 6-7वटा सामान दिनु पनि टाइम लागिहाल्छ नि। खगोल मेन पावर त कता पो थियो, म झुकेँ कि कता हो त्यस लाग्छ। यहीँ छ त खगोलमा। अनिताको होइन, 1200 छ ल उहाँको। ल हुन्छ। ए अगाडि आएको थियो, घर अगाडि आउनुहोस् न। हुन्छ हुन्छ। काम गर्दा गर्दा एक्सपिरियन्स भनौँ कि मान्छेको घर याद हुन्छ हामीलाई, सबै थोक याद हुन्छ यार। को मान्छे कहाँ बस्नुहुन्छ यति याद त हुनै पर्यो नि, नत्र यत्रो वर्ष काम गरेको एक्सपिरियन्स के एक्सपिरियन्स भनेर। यो ग्यास दिँदाखेरि ग्यास अझ बढी कम आउनु थाल्यो। 1200 छ ल। हुन्छ म्याम। ए यो रामा, हे रामा, कति बाटो भत्काउँदो रहेछ यार। थेत्तेरिका यार, वाक्कै लागिसक्यो यो बाटो। अब यताको बाटो कुद्नु त नि के गर्ने अब, कसलाई दोष दिने? दुःख पाइन्छ हामी नै, तेल बढाएछ त्यस्तै, घुम्नु परेछ कुद्नु परेछ त्यस्तै। फोर लाइनको बाटो भन्थ्यो, फोर लाइनै रहेछ। 1 2 3 4। हेलो, ए सामान आएको थियो हजुरको, कता हुनुहुन्छ? सामान ल्याइदिँदा हुन्छ अहिले? अँ घर थाहा छ। ल एउटा सामान दिएर चोकमा एउटा सामान दिएर आइहाल्छु म। हुन्छ हजुर, हुन्छ हुन्छ हुन्छ। सर मनिषा होइन? ए यो होला, मनिषा तिवारी होइन? हस् हुन्छ। यसको पेमेन्ट भइसकेको होइन? हस् हुन्छ हुन्छ हुन्छ। सक्यो सनम, सनमले सक्यो। तर एउटा कुरा थाहा छ तपाईँलाई, गाउँ समाजमा तपाईँले थोरै प्रगति गर्दै जानुभयो भने त्यहाँ अटोमेटिक तपाईँको थोरै शङ्का, जेलस फिल हुन्छ। सबैमा नभनौँ, तर नर्मल्ली हुँदो रहेछ। यसो विचार गरेको त्यसो भएपछि तपाईँ त्यो समाजमा त्यो व्यक्ति साथीहरूमा त्यसै पनि एउटा अर्कै पात्र भएर तपाईँ त्यहाँ जानुहुन्छ, चिनिनुहुन्छ।
त्यसो हुँदा तपाईँ राम्रो नराम्रो हुँदै जान्छ। एकदमै मिल्ने मिल्ने साथीहरूमा खाने मिल्ने हिँड्ने कुद्न हुने साथी छिमेकी छरछिमेकी दुःख पर्दा गर्ने सबै हुँदा चाहिँ त्यो अलगै थियो होला होइन। तर तपाईँको परिवेशै अर्कै। मलाई थोरै भन्नु चाहिँ आउँदैन यो विषयमा, तर अलिक र को डेलिभरी एक लटको सक्यो। कतिवटा गर्यो? 6वटा गर्यो, 5 छक्का 30। गाडी हिँड्यो लगभग 10-11 किलोमिटर। तेलको भाउ छ 214, 14.5, माइलेज अराउन्ड 50 हाराहारी 50 to 48 to 50। So त्यो केसमा गर्दाखेरि 1 लिटरमा कति गर्नु, कति कुद्नु पऱ्यो, कति सामान दिनु पऱ्यो। बिर्तामोडमा पनि इन्ड्राइभहरू चलाएको थियो, गरेको थियो। मैले अलिअलि एक दुई चोट लट गरेको थिएँ। अब यो पेट्रोलको भाउ बढिरहेछ, त्यही भएर इन्ड्राइभहरू गर्नु पनि खासै अब लाग्दैन, उठ्छ उठ्दैन भाडा होइन। तेलको भाउ बढेर कहाँ पुगेछ। काठमाडौँको साथीहरू कसरी गर्दैछ होला भन्छ क्या म। हुन त हाम्रो जस्तो छैन, त्यही पनि गाह्रो छ नि त पेट्रोलको भाउ बढेर। फर्स्ट लटको डेलिभरी सक्यो, आजलाई फेरि यति नै गर्नुपर्ने भयो। कता सर गएर आएको कि जाने? गएर आउनुभयो कि जाने? गएर आउनुभयो कि हिँडाट्नु भएको? ल त्यही भएर ल्याइदिएको, ल्याइदिनु चाहिँ अरे सर हाम्रो श्वेता बुढा थियो कि यहाँ होला, यो राखिदिनु हुन्छ। यसरी चिन्दा छ सबैलाई दिँदा त सजिलो हुन्छ नि, के गर्ने सबै चिन्नु सकिँदैन। यो तेलको काँटा बलेर धुमचक्कर। तबाट हो बाटो, फेरि बाटो हतारमा त देखिँदैन अब त, फेरि यस्तो हतार हुन्छ कि अब पुरै गाडी आएर गएको, टोटल गाडी कम्प्लिट आएर गएको भए हुन्थ्यो। अब लास्ट एउटा गाडी छ, त्यसमा सामान अलिक धेरै थियो जस्तो लाग्यो। हजुर होइन, पेमेन्ट भइसकेको हो। नाम त खासमा के थियो त, अर्कै नाम छ त। हजुर ल एउटा मात्र आयो त, अर्को पनि फोन आएको थियो, त्यसो भए अर्को सर आउँदै हुन्छ ल।
दुईटा सामान हो।
ल हस् हुन्छ। जिउबाट सर पसिना चुहिने, टाउको पसिना भुइँसम्म पुग्छ, खुट्टासम्म पुग्छ। सुन दीक्षा ओली 200 रुपियाँ छ ल। खुल्ला मसँग छ। हो हुन्छ हुन्छ, होइन खुल्ला मसँग छ र नि। हुन्छ म्याम, हुन्छ, हस् हुन्छ। धानले फेरि बेसी पठाइन्छ र हैरान। ल फेरि ट्याप अब कहाँ जाने कहाँ नजाने। ए 8 नम्बर यहाँ रहेछ, यहाँ रहेछ, यहाँ रहेछ, यहाँ रहेछ, यहाँ रहेछ। म 8 नम्बर नदेखेको। गाडी आउन आँटे। हे त्यो पनि ठिकै हो, पैसा मिलाउनु पर्छ, ठिक पार्नुपर्छ। अलि अगाडि गर्दा त अझै बेटर हुन्थ्यो।
के आएपछि नै पैसा ठिक पार्नु भन्दा त फोन गर्दै पनि पैसा ठिक पार्न सकिन्छ होला यो कि के हो, कुरै बुझेन। तपाईँ हो? बाटोमा परिन्छ ल। दुर्गा देवी होइन त? हस्, हुन्छ म्याम, हुन्छ। तनाव लाग्छ कि यता यो फोन लाग्दैन। अर्कै पो नम्बर छ कि क्या हो? नम्बर त त्यही छ त नि। खै त यस्तो छ। अब आउँदा चाहिँ फोन लाग्दैन कि, अहिले अघि भर्खर यहीँ बोले हो। यसो भयो भने चाहिँ मान्छेलाई साफ गाली गर्नु मन लाग्छ। हाम्रो निशा शाक्य यही हो नि त? यो सामान आएको थियो, राखिदिनु ल। हजुर हजुर, निशा शाक्य। हुन्छ हजुर, राखिदिनु, सबै भइसकेको छ। हस्। तपाईँ हो? के पो नाम थियो हाम्रो? सन्जा लिम्बू? 75 छ ल हजुरको। 75 रुपियाँ। होइन, खुल्ला छ होला मसँग। एक्सचेन्जको होइन? एक्सचेन्जको सामान त?
हजुर।
एक्सचेन्ज होइन त?
अँ, एकछिन।
एक्सचेन्जको सामान दिइसक्नु हो?
उता अस्ति दिएको त।
अगाडि दिइसक्नु भएको छ?
अस्ति दिएको मैले।
ल, अघि भन्नुभयो, म सोधेँ। हुन्छ हुन्छ हुन्छ, तपाईँ जानुहोस् न।
आयो सुपर भ्याल्यु हिरो ब्याग, अब 30 दिनको लागि मात्र 779 रुपैयाँमै।
जे भन्नुहुन्छ अब सोध्नु त। महेश सर, एउटा अर्डर आइडी हेरिदिनु त।
हजुर सर। भन्नु त।
22327157। यो एक्सचेन्जको सामान दिइसक्नु भएको छ अरे हो?
Let me check ल, ब्याक अनलाइन। भर्खरै।
ए ल ल, त्यसो एकछिन लिने है मैले। ल ल ल। अघि भर्खरै पानी परेको जस्तो थियो, साला हरामी, अहिले भर्खरै फेरि पानी घाम लाग्ला, घाम लागेर घाम घरि पानी पर्नु खोज्छ, घरि घाम लाग्नु खोज्छ, सामान हुँदैन, त्यस्तै तनाव। के गर्ने होला? आउने मान्छे आएर फोन गर्दैन फेरि, जसरी गर्दा पनि आफूलाई झ्याउ लाग्छ, नमजा लाग्छ। सर हरि राजवंशी यही होइन? ए हजुर, अघि चाहिँ हजुरको फोनै नलाएर। हस् हुन्छ। हो लगभग मैले अस्ति फुल गरेर कुदाएको थिएँ 4 दिन 5 दिन अगाडि, 5-6 दिन भयो सायद, 5.5 दिन भयो। कति भयो तपाईँको? 348 कुद्दाखेरि अहिले फुल गर्नु पऱ्यो। मतलब त्यो फुलले 348 कुदेको थियो, फेरि फुल गर्दा 7 लिटर ट्याक्कै अन्दाज हाराफेरीमा लाग्यो। त्यसो हुँदाखेरि 348 भाग 7 लिटरै गर्दाखेरि तपाईँको 49को माइलेज। अनि यहाँ कम्पनी भन्छ, यहाँ 58 56 देखाउँछ, कम्पनी भन्छ यति दिन्छ भन्छ, उत्रो दिन्छ त्यति जान्छ, त्यति दिने भए त मेरो भइहाल्थ्यो नि। तर जस अब पहिले एनएसहरू चाहिँ अलिकति दिए नै हो दिनु चाहिँ माइलेज होइन, नत्र भए त गाह्रो नि हो। 50 पनि दिएन भने त, अनि 50 त त्यही 45 पनि दिएन भने त मजा भइहाल्यो नि त नि। फोन स्विच अफ भएपछि कसरी चोक चोक डेलिभरी सक्यो। अब गाउँ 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 गाउँबाट उठ भन्ने जानुपर्ने भइरहेछ, के गर्ने त अब, गाउँमा पनि दिनै पऱ्यो। नआउ नआउ भनेको माथिबाट घुम्नु परिहाल्यो, मेलडाँडा हुँदै तनाव खेलाइ गयो। हजुर हजुर, ल हुन्छ हुन्छ हुन्छ।
जानु जानु अङ्कल, जानु जानु। अङ्कललाई मात्रै डिस्टर्ब गरेँ होला मैले। मुना राई होइन, 2200 छ ल। अनि अब पसलले नसोधी देखाउनु मिल्दैन, भरे आफै तिरामा पऱ्यो भने त कहाँ तिर्न सकिन्छ त अनि यार, होइन र? सो त्यही विचार गरेको, खोइ पसलको फोनै उठेन, के पाण्डुरमा टोक्ने, फोन त लाग्ने बनाउनु पर्छ नि त यार। होइन बिजी पनि। तार अड्केछ नि त। तपाईँ हो क्युआर गर्नुहुने? हजुर हुन्छ हुन्छ, अलि यता छेउमा बस्नु न, त्यो झर्छ होला अलि।
क्युआर दिनु ल। त्यहाँ काट्न आँटेको।
आज चाहिँ छिटो काम सक्यो, लगभग 6 बजी सक्यो। आज चाहिँ छिटो सक्यो, नत्र भए चाहिँ अदरवाइज अरू दिनहरूमा चाहिँ आम्मा 5 बजे अफिसबाट निस्किन्थेँ। तनाव। ल है साथीहरू, एन्डिङ भनेको यस्तै हो।